हामी अहिले क्लासिक ग्यालरी आर्टमा छौँ, जहाँ हरेक वर्ष विभिन्न कला प्रदर्शनीहरू हुने गर्छन्। त्यसैगरी आज पनि हेरिटेज रिइमेजिन शीर्षकको नाममा अहिले कला प्रदर्शनी भइरहेको छ, जहाँ विभिन्न कलाकारहरू यस कला प्रदर्शनीमा सहभागी छन् र उनीहरूले आफ्नो सृजनात्मकता झल्काउने मौका पाएका छन्। उनीहरूले आफ्नो सृजनात्मक सिप स्वतन्त्र रूपमा अभिव्यक्त गर्न सक्छन्। त्यसै गरी आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
नमस्ते।
हजुरको परिचय?
हजुर, मेरो नाम लाछेन न्यार्तेन तामाङ।
हजुर, यो हेरिटेज रिइमेजिनमा चाहिँ तपाईँको कलाकारिता कसरी जोडिएको छ होला?
हजुर, यो हेरिटेज रिइमेजिनमा चाहिँ नि मैले ओपन कलमा चाहिँ नि अप्लाई गरेको थिएँ अनि त्यसबाट चाहिँ नि सेलेक्ट भएर चाहिँ मैले यसमा केही नयाँ कामहरू र तथा केही मेरा पुराना कामहरू पनि राखेको छु।
त्यसै गरी यसपटक तपाईँले जुन कला देखाउनु भएको छ हैन, प्रयोग गर्नुभएको कला शैली माध्यमको विशेषता के के रहेको छ होला?
मैले चाहिँ नि टिपिकली प्रिन्ट मेकिङमा काम गर्छु। मैले मेरो पढाइ पनि त्यसमा नै गरेको छु। अनि प्रिन्ट मेकिङ भनेको चाहिँ कुनै पनि मेट्रिक्स, कुनै पनि सर्फेसलाई लिएर चाहिँ त्यसबाट चाहिँ प्रिन्ट निकाल्ने हो भने चाहिँ त्यसलाई प्रिन्ट मेकिङ भनिन्छ। अनि यो चाहिँ नि एउटा पुरानो टेक्निक हो। अनि यो एक्जिबिसनमा चाहिँ मैले लाइनो कट र वुड कट युज गरेको छु।
त्यसै गरी हामीले देख्न सक्छौँ तपाईँले बनाउनु भएको जुन अगाडि नै छ दुईटा हैन, त्यसको मिनिङ त्यसले के देखाउन खोजिरहेको होला?
हजुर, जुन चाहिँ मेरो एउटा चाहिँ नि रिफ्लेक्सन भनेर छ, अनि अर्को चाहिँ नि फुलको संसार। अनि यो एक्जिबिसनको लागि चाहिँ नि मैले इन्सपिरेसन चाहिँ कसरी लिएँ भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ नि हाम्रो जुन चाहिँ चाइल्डहुड हुन्छ, चाइल्डहुड मेमोरिज र एक्सपिरियन्सेसले चाहिँ नि मैले याद गरेको चाहिँ हाम्रो प्रेजेन्टमा पनि कति इफेक्ट गरिरहेको हुन्छ। हाम्रो बिहेभियर, हाम्रो एक्सन्सहरू चाहिँ नि हाम्रो चाइल्डहुडबाट नै सेप भएर आएको हुन्छ र त्यसैको कारणले चाहिँ नि हामीले हाम्रो लाइफलाई चाहिँ सेप दिन सकिरहेका हुन्छौँ। र त्यही कुरामा रिफ्लेक्ट गर्दाखेरि चाहिँ हाम्रो एक्चुअल चाइल्डहुडले चाहिँ नि हाम्रो जुन चाहिँ प्रेजेन्ट लाइफलाई चाहिँ नि एकदमै राम्रो, जसरी भए पनि राम्रो तरिकाले हामीलाई चाहिँ नि बाँच्न सिकाइरहेको छ। र त्यसमा चाहिँ जति रिफ्लेक्ट गर्दै गयो हामीले, त्यसअनुसार चाहिँ हामीले हाम्रो प्रेजेन्ट लाइफ चाहिँ झन् बेटर गर्न सक्छौँ। र लाइफ भनेको नै यस्तै नै कन्सटेन्ट रिफ्लेक्सन रहिरहन्छ। अनि यस्तै कुरा सोच्दाखेरि चाहिँ नि लाइक मैले आफ्नो लाइफमा चाहिँ नि आफ्नो लाइफ एकदमै नयाँ तरिकाले हेर्न सकेँ। पोजिटिभली हेऱ्यो भने चाहिँ नि आफ्नो लाइफ पनि एकदमै राम्रो रहेछ भनेर चाहिँ बुझेको हुनाले चाहिँ त्यही अनुसारले चाहिँ नि फुलको संसार बनाएको छु। त्यसमा चाहिँ नि आफूले आफ्नो लाइफलाई चाहिँ नि अलि एप्रिसिएट गर्ने अनि आफूले आफूप्रति नै अलिक काइन्डली चाहिँ हेर्न सकौँ भनेर चाहिँ मेरो मेसेज रहेको छ।
हजुर, त्यसै गरी उतापट्टि हामीले हेऱ्यौँ इनोसेन्ट टाइटल नामक तपाईँले दुईटा बनाउनु भएको छ, उनीहरूको नि मिनिङ?
हजुर, त्यो पनि लाइनोकट हो दुइटै। अनि त्यसमा चाहिँ नि जुन चाहिँ त्यही मैले चाइल्डहुडकै बारेमा धेरै सोचिराख्दाखेरि चाहिँ नि मैले हल्का कार्ल यङको थ्योरीहरू पनि पढिरहेको थिएँ। अनि त्यसपछि जुन चाहिँ हाम्रो चाइल्डहुडमा चाहिँ नि हाम्रो साइकोलोजिकली चाहिँ नि हामीले याद गर्दाखेरि चाहिँ मोस्टली हामीलाई जहिले पनि राम्रो राम्रो कुराहरू मात्र याद हुन्छ, लाइक क्यान्डिज, रिबन्स अनि फ्रक्सहरू। तर हाम्रो माइन्डमा चाहिँ नि कति कुरा चाहिँ दबाएर राखेका हुन्छौँ। जुन चाहिँ चाइल्ड साइकोलोजी हुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। लाइक हामीले जसरी चाइल्डहुडमा चाहिँ नि बच्चाहरूलाई त्यति थाहा हुँदैन, उनीहरूले त्यति याद गर्दैन भन्दा पनि उनीहरूले चाहिँ सबै कुरा याद गरेर हुन्छ, तर हाम्रो ब्रेन नै यसरी फङ्सन गर्छ कि त्यति बेला चाहिँ नि उनीहरूले चाहिँ आफ्नो माइन्डसेटलाई प्रोटेक्ट गर्नलाई चाहिँ सबै नेगेटिभ कुराहरू चाहिँ दबाएर राखेको हुन्छ। त्यही नै पछि पछि बिस्तारै हामीले प्रेजेन्टमा चाहिँ त्यसलाई फेस गर्दै जानुपर्छ भनेर चाहिँ इनोसेन्स चाहिँ त्यसको कुरा हो।
त्यसै गरी यो एक्जिबिसनमा तपाईँ सहभागी हुन पाउँदा तपाईँलाई कस्तो फिल भइरहेको छ होला?
मलाई एकदमै राम्रो लागेको छ। क्लासिक ग्यालरीसँग यो मेरो सेकेन्ड एक्जिबिसन हो। अनि यसमा चाहिँ नि मैले नयाँ नयाँ आर्टिस्टहरू पनि भेट्न पाएँ, उनीहरूको कामहरू हेर्न पाएँ अनि धेरै राम्रो प्रभाव परेको जस्तो फिल भएको छ मलाई। अनि मलाई चाहिँ एकदमै एप्रिसिएट गर्छु ग्यालरीहरूले चाहिँ नि ओपन कल गरेर जुन चाहिँ यङ आर्टिस्टहरूलाई चाहिँ नि यो चान्स दिइराख्नु भएको छ आफ्नो प्रतिभा देखाउने, आफ्नो कामहरू देखाउने, अनि त्यसको लागि चाहिँ म एकदमै थ्याङ्कफुल छु।
हजुर, त्यसै गरी यस्तो एक्जिबिसन्सहरू चाहिँ यस्तो एक्जिबिसनहरूले गर्दा युथहरूलाई कतिको इन्फ्लुएन्स गर्छ होला यस्तो कार्यक्रमहरूले?
यसले धेरै गर्छ जस्तो लाग्छ मलाई, किनभने यस्तो यङ आर्टिस्टहरूलाई चाहिँ नि धेरै चान्स पाइरहेको हुन्न। मोस्टली चाहिँ नि अलिकति एक्सपिरियन्स भएपछि मात्रै जुन चाहिँ मान्छेहरूले खोज्न आउने अथवा आफ्नो कामहरू देखाउन पाउने धेरै अपर्च्युनिटीहरू पाउन मिल्छ भने यस्तो यङ आर्टिस्टको लागि चाहिँ नि यस्तो प्रोग्रामहरू चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ। अनि यसले चाहिँ नि यङ आर्टिस्टको हेर्न आउँदाखेरि उनीहरूकै साथीभाइहरू अनि पछि चिने जाने यङ मान्छेहरू पनि आउने भएर चाहिँ नि उनीहरू पनि आर्टमा चाहिँ अलिकति एक्सपोज हुने, आर्टको बारेमा थाहा पाउने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते। नमस्ते, म सरिता डङ्गोल। म चाहिँ क्लासिक आर्ट ग्यालरीको founder member plus as an visual artist.
त्यसै गरी आज हामी हेरिटेज रिइमेजिन्ड प्रदर्शनीमा छौँ होइन, त्यो प्रदर्शनी गर्नुको मुख्य उद्देश्य चाहिँ खास के होला?
खास यो हाम्रो क्लासिक ग्यालरी चाहिँ इस्टाब्लिस 2014देखि नै अपकमिङ युवा कलाकारहरूलाई चाहिँ हामीले केही प्लेटफर्महरू दिनुको लागि चाहिँ हामीले गरिराखेको हो यो। सो एभ्री इयर चाहिँ हामीले यो टाइममा हाराहारी नोभेम्बर डिसेम्बरतिर चाहिँ हामीले पब्लिकलाई चाहिँ पब्लिक आर्टिस्टहरूलाई चाहिँ हामीले ओपन कल गरेको हुन्छु। सो त्यो ओपन कलबाट चाहिँ हामी सेलेक्सन गरेर चाहिँ सेलेक्टेड आर्टिस्टहरूलाई चाहिँ हामीले यो एक महिनाको लागि चाहिँ प्लेटफर्म दिने, उहाँहरूलाई चाहिँ इन्करेज गर्ने, प्लस यो यङ आर्टिस्टहरूलाई चाहिँ मोर एक्सप्लोर र उहाँहरूले गरिरहेको कामहरूलाई चाहिँ हामीले अब सेल प्लस अनि सोसाइटीमा चाहिँ उहाँहरूको भोइस चाहिँ पुर्याइदिने हाम्रो मेन चाहिँ उद्देश्य त्यही हो।
हजुर, त्यसै गरी यस्तो एक्जिबिसनहरूले चाहिँ युवा युथहरूलाई कतिको इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ?
यो एक्जिबिसनले त धेरै नै गरिराखेको जस्तो लाग्छ, किनभने मैले युवा कलाकारहरूसँग फिडब्याक पनि सोधिराखेको हुन्छु। किनभने अब साँच्चै भन्यो भने अहिले नेपालमा चाहिँ युवाहरू एकदमै पलायन भएर गइरहेको अवस्थामा अब युवा कलाकारहरू चाहिँ पलायन नहोस् भन्ने एउटा हेतुले पनि यस्तो प्लेटफर्मले चाहिँ धेरै नै सहयोग गरेको जस्तो लाग्छ मलाई, होइन। अब जस्तै अब यो एक्जिबिसनमा हामीले अब कति कलाकारहरूको चित्रहरू प्रदर्शनी पनि गर्न पायो, प्लस त्यसको साथसाथै उहाँहरूको कति चित्रहरू बिक्री पनि भयो। त्यो भनेको उहाँहरूलाई इन्करेजमेन्ट हुनु हो र नेपालमै हाम्रो पेन्टिङहरू सेल हुन्छ भन्ने उहाँहरूलाई त्यस्तो ट्रस्ट भयो भने पक्कै उहाँहरू चाहिँ विदेशमा पलायन हुँदैन जस्तो लाग्छ। सो त्यो पनि एउटा यो एक्जिबिसनले चाहिँ सहयोग नै गर्छ जस्तो लाग्छ मलाई। र त्यो बाहेक चाहिँ उहाँहरूले गरिरहेको कामहरू चाहिँ दर्शक सामु चाहिँ यो एक्जिबिसनमा एक महिनाभरि धेरै दर्शकहरूलाई चाहिँ एउटा भनौँ न ट्यालेन्टहरू देखाउने एउटा अपर्च्युनिटी पनि हो जस्तो लाग्छ मलाई।
त्यसै गरी यो एक्जिबिसनमा चाहिँ कलाकारहरूको समावेशिताको कतिको प्रभाव भयो होइन, उनीहरूले आफ्नो कलाहरू कसरी झल्काउन पाए जस्तो लाग्छ?
यो एक्जिबिसनमा चाहिँ खास हामी हेरिटेज इमेज भनेर दिएकोमा चाहिँ हाम्रो अलमोस्ट पेन्टिङहरू यो टाइटलमै छन्, होइन। किनभने सबै प्राय आर्टिस्टहरूले चाहिँ आफ्नो कल्चर, आफ्नो रिचुअल अनि आफू आफ्नो सराउन्डिङलाई नै टपिक लिएर चाहिँ काम गरेको छ यसमा। सो र अनि भ्युर्सहरूले पनि एकदमै राम्रो चोइस, एकदमै राम्रो कामहरू हेर्न पाएँ भन्ने किसिमको भ्युर्सहरूको पनि हामीले कुराहरू सुने। सो त्यो हिसाबले चाहिँ हाम्रो यो एकदमै सक्सेस एक्जिबिसन जस्तो मलाई फिल भएको छ।
सक्सेस हुनको लागि धेरै चुनौतीहरू पनि भोग्नुभयो होला, के के चुनौतीहरू चाहिँ हजुरहरूलाई?
मेन अब चुनौती भनेको त्यही हो, के अरे भ्युर्सहरूलाई चाहिँ अझ हामीले जति कनेक्ट गर्न खोज्छु त्यति अझ कनेक्सन गर्न पाइरहेको छैन र। अनि अर्को कुरा चाहिँ अब जस्तै सोसियल मिडियाहरू र प्लस तपाईँको भनौँ न तपाईँको जर्नालिस्टहरूले चाहिँ जुन त्यो रिपोर्टिङ लेखेर अलिकति हेल्प गर्नुपर्ने कुराहरू चाहिँ अलिकति ल्याकअप भएको जस्तो मलाई फिल भएको छ। सो यसमा चाहिँ तपाईँको माउन्टेन टिभीले चाहिँ तपाईँहरू यहाँसम्म आएर हाम्रो प्रदर्शनी हेरेर तपाईँले कभरेज गरिदिनु भएकोमा चाहिँ मेरो विचार कति धेरैको सामुमा चाहिँ पुग्छ जस्तो लाग्छ। यो एक्जिबिसनलाई चाहिँ सपोर्ट गर्नुभएको जस्तो मलाई फिल पनि भएको छ। सो त्यसको लागि तपाईँहरूको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अनि अर्को कुरा चाहिँ अरू चाहिँ अब कलाकारहरू पनि एकदम खुसी नै छन् यो एक्जिबिसनमा, होइन। सो उहाँहरूको आफ्नो प्रदर्शनी एक महिनासम्म राख्न पाएकोमा। र अब चुनौतीको कुरा गर्ने हो भने त्यही हो, अलिकति मार्केटिङलाई चाहिँ अलिकति अब अझ जति फस्टाउनु पर्ने त्यति फस्टाउन अझ सकिरहेको छैन। त्यो चाहिँ अलिकति चुनौती नै छ एक्जिबिसनको।
हजुर, यो एक्जिबिसन निरन्तर हुने कतिको सम्भावना छ, निरन्तर हुन्छ होला वर्ष वर्ष?
यो अहिले मैले 2014देखि इस्टाब्लिस गरेको, अहिले 25मा कन्टिन्यू नै चलिराखेको छ। सो म जहिले पनि पोजिटिभ थिङ्क गर्छु। सो यो एक्जिबिसन मात्र होइन कि यो क्लासिक ग्यालेरीको हरेक वर्षको कार्यक्रम चाहिँ अहिलेसम्म कन्टिन्यू नै गर्न सकिराखेको छु। सायद फ्युचरमा पनि योभन्दा अझ बढी गर्न सक्छु भन्ने म चाहिँ एकदम आशावादी छु।
हजुर, त्यसै गरी हरेक वर्ष हुने कलाकारहरू कतिको सहभागिता बढ्दैछ कि घट्दैछ कि के छ?
कलाकारहरू त अहिले नेपालमा कम्पिटिसनमा छ, एकदम कम्पिटिसन, एकदमै कलाकार स्टुडेन्टहरू एकदम बढिराखेको छ र पहिलाभन्दा पनि अहिले एकदमै सहभागिता धेरै नै जनाएको छ। किनभने हामीले पब्लिकमा ओपन कल गर्दा पहिला 10-15 जना नि हार्डली एप्लाई गर्थ्यो, अहिले 30-35 जना 40 जना जति नै पुगिसक्यो भने चाहिँ कम्पिटिसनै जस्तो मलाई फिल भइरहेछ। सो त्यसमध्ये हामीले 14 जनालाई सेलेक्सन गरेको हो। सो त्यही भएर यो कलाकारहरू एकदमै बढिरहेछ, तर क्वालिटी कलाकारहरूको चाहिँ अझ नै बाँकी छ क्वालिटी कलाकार आउन चाहिँ, मलाई त्यस्तो लाग्छ।
हजुर। त्यसै गरी अहिले जसरी काम गरिरहनु भएको छ होइन, आगामीमा अझै केही ठुलो योजना केही होला?
अहिले हामीले एकदमै ठुलो योजना भनेर त छैन। यो ग्यालरीले चाहिँ अब हाम्रो मार्च महिना चाहिँ एउटा इन्टरनेसनल वुमेन्सहरूको एक्जिबिसनहरू हुँदैछ मार्चमा। सो एभ्री इयर हामीले गरिराखेको कुरालाई बाहेक हामीले चाहिँ अलिकति ठुलो भनेर अब इन्टरनेसनल चिल्ड्रन एक्जिबिसन एउटा गर्ने चाहिँ हाम्रो योजना छ।
हजुर। अन्त्यमा चाहिँ दर्शकहरूले तपाईँहरूको जुन कला प्रदर्शनीबाट के अनुभव गरेर गएर जाओस् भन्न चाहनुहुन्छ?
यहाँ भिजिट गर्न आइसकेपछि मेरो विचारमा आर्ट लभर्सहरूले चाहिँ नेपालको कल्चर, कलाकारहरूको फिलिङ्स, उहाँहरूको कन्सेप्टहरू, उहाँहरूको अनुभूतिहरूलाई चाहिँ उहाँहरूले फिल गरेर पोजिटिभ भाइब लिएर जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र प्लस अनि नेपालमा पनि एकदमै ट्यालेन्ट कलाकारहरू छ भनेर पनि उहाँहरूले थाहा पाउनुहुन्छ होला यो एक्जिबिसन पछि।
हजुरको अनुसार चाहिँ भिजुअल आर्ट भनेको चाहिँ के होला, कसरी बुझ्नु भएको छ, अलिकति व्याख्या गरिदिनुहोस्।
मैले चाहिँ अब यो आर्ट भनेको एउटा एक्सप्रेसिभ माध्यम हो होइन। सो यसमा चाहिँ कलाकारहरूको चाहिँ आफ्नो इनर फिलिङ्स, आफ्नो इनर आफूलाई लागेको फिलिङ्स कुराहरू चाहिँ एक्सप्रेसन गर्ने हो। अब यो चाहिँ भिजुलाइज हुन्छ नि, मान्छेहरूले भिजन हेरेर बुझ्ने कुरा हो। सो त्यो नै मलाई जस्तो लाग्छ होइन। किनभने कलाकारहरूलाई चाहिँ हामी कुनै पनि अब जस्तै फर इक्जाम्पल एकजना मान्छेलाई हामीले उसले हेरेर उसको भित्रको कुराहरू हामीले तुरुन्तै बुझ्न सक्दैनौँ। सो उहाँले एक्सप्रेस गरेको कलर, माध्यम र उहाँको कन्सेप्टबाट चाहिँ ओके उहाँले के देखाउनु खोज्नुभएको रहेछ, उहाँको भित्र चाहिँ के फिलिङ्स रहेछ, उहाँको के इच्छा रहेछ भनेर त्यो पेन्टिङ हेरेर, भिजन हेरेर चाहिँ हामीले बुझ्ने भएको भएर नि भिजुअल आर्ट भनेको जस्तो लाग्छ। सो भिजुअल आर्टिस्ट भनेको त्यो भिजन देखाएर चाहिँ आफ्नो एक्सप्रेस गर्ने चाहिँ एउटा माध्यम हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसै गरी भिजुअल आर्ट भन्ने बित्तिकै भिजुअल मात्र हुन्छ, अडियोहरू हुँदैन होइन, म्युजिकहरू हुँदैन। त्यसै गरी हेरेर नै बुझ्ने हो भनेपछि भिजुअल मात्रको कतिको पावर हुन्छ जस्तो लाग्छ?
मलाई त एकदमै भिजुअलको एकदम धेरै पावर हुन्छ, किनभने अब यो त आँखाले हेरेर अनि मनले फिलिङ गरेर हेर्ने हो पेन्टिङ भनेको होइन। तर अहिलेको जेनेरेसनमा चाहिँ painting exhibition not only vision मात्रै, अहिले चाहिँ तपाईँको साउन्ड सिस्टमबाट अनि प्लस तपाईँको लाइटिङबाट होइन, कति धेरै मटेरियल्स हो, त्यसलाई चाहिँ हामी मटेरियल्स भन्छौँ। त्यो मटेरियल्स युज गरेर हामीले त्योभन्दा पनि अझ बढी चाहिँ कुराहरू चाहिँ देखाउन सक्ने अहिले माध्यमहरू आइसक्यो होइन। सो त्यही भएर अहिले not only vision मात्रै, भिजन, लिसनिङ, अझ मुभमेन्ट होइन, कति कुराहरू आइसक्यो। सो त्यो सबै नै फर्म अफ आर्ट हो जस्तो लाग्छ मलाई।
गरी यो भिजुअल आर्टको कुरा गर्दै पर्दा अहिलेको सोसाइटी अलिकति चेन्ज त भयो, तर त्यही पनि अहिलेको सोसाइटीमा नि अलिकति प्रब्लम छ, यस्तो कलाहरू देखेर उनीहरूले खासै वास्ता गर्दैनन् होइन, तपाईँले अघि नै भन्नुभयो। त्यसैले यो यस्तो होइन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ?
त्यो चाहिँ वास्ता नगरेको भनेको चाहिँ एउटा जनचेतनाको अभाव हो जस्तो लाग्छ मलाई होइन। किनभने तर पहिलाको कम्पेरिटिभली अहिले चाहिँ धेरैजना पेरेन्ट्स भयो, हाम्रो सोसाइटी भयो, धेरै क्षेत्रका व्यक्तित्वहरूले पनि कला चाहिँ एउटा एकदमै पावरफुल एउटा टुल्स हो, एकदमै पावरफुल इन्टेलेक्चुअल पर्सन हो आर्टिस्टहरू भनेर चाहिँ उहाँहरूले चाहिँ छुट्टै ग्रेडमा छुट्याएर अलिकति छुट्टै किसिमले उहाँहरूले चाहिँ भिजुलाइज गरिसक्नु भएको छ होइन। सो त्यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। सो त्यही भएर अहिले सोसाइटीले बिस्तारै बिस्तारै चाहिँ बुझ्दै हुनुहुन्छ, वास्ता नगरेको जस्तो फिल त मलाई अहिलेसम्म भएको छैन, तर अलिकति ओझेलमा चाहिँ पर्छ होइन। अब ओझेलमा परे पनि अहिले चाहिँ धेरै माध्यमहरू जस्तै सोसियल मिडियाले चाहिँ धेरै नै उहाँले चाहिँ कभरेज गरेको जस्तो मलाई फिल भएको छ। र प्लस अर्को कुरा चाहिँ अब यसमा चाहिँ पेन्टिङ भन्नासाथ हामीले पेन्टिङ मात्र नभइकन अहिले विभिन्न माध्यमहरू छ, जस्तै सेरामिक छ, अहिले प्रिन्ट मेकिङ भयो, तपाईँको साउन्ड भयो, पर्फर्मेन्स आर्ट भयो, यति धेरै माध्यमहरू अहिले आइसक्यो। सो त्यही भएर चाहिँ सोसाइटी चाहिँ धेरै स्लोली यो आर्टलाई हेर्ने दृष्टि नै चेन्ज भएर आएको जस्तो मलाई चाहिँ भावना आउँछ।
अन्त्यमा चाहिँ यस्तो कला प्रदर्शनीहरूको प्रभाव राम्रो प्रभाव हुन्छ है भनेर अहिलेको सोसाइटीले बुझ्दैछन्, तर अझै बुझाउनलाई चाहिँ तपाईँले सोसाइटीलाई केही मेसेज दिन चाहनुहुन्छ?
हजुर, यो बुझिराखेकोलाई पनि अझ बुझाउनलाई चाहिँ अब मेन चाहिँ हाम्रो जनचेतना अवेरनेसको नै धेरै नै भूमिका हुन्छ। सो त्यसको लागि चाहिँ हामीले विभिन्न पब्लिकमा गएर आर्ट वर्कसप गर्ने, गाउँ गाउँमा गएर बच्चाहरूलाई चित्र सिकाउने, ओल्ड सिटिजनहरूलाई आर्ट वर्कसप मेन्टलको लागि गर्ने, त्यस्तो एक्टिभिटिजहरू चाहिँ हामी गरिराखेको छौँ। सो त्यही भएर चाहिँ हरेक क्षेत्रले चाहिँ अहिले यो आर्ट एक्टिभिटिजलाई चाहिँ एउटा सेन्टर बनाएर एउटा प्रोग्रामहरू नै कतिले इन्क्लुड गरेर चाहिँ त्यसरी गरिराखेको छ। जस्तै अब नगरपालिकाहरूले गरिरहेछ अहिले, होइन, नाफाले गरिरहेछ, विभिन्न सङ्घ संस्थाले चाहिँ आर्टलाई चाहिँ एकदम फोकस गरिराखेर एकदमै धेरै ह्यापनिङ गर्नु खोजिराखेको उहाँहरूले बुझिराख्नु भएको जस्तो मलाई चाहिँ भावना हुन्छ। सो त्यो नै सबसे ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम शर्मिला देवी तामाङ। हजुर, म भिजुअल आर्टिस्ट अनि हजुर यहाँ सहभागी भएको वान अफ the कलाकार।
ओके, त्यसै गरी हामी अहिले हेरिटेज रिइमेजिन्ड शीर्षक नामक अहिले यो कला प्रदर्शनीमा छौँ होइन। त्यसै गरी तपाईँको कलाकृति चाहिँ यो प्रदर्शनीसँग कसरी जोडिएको छ होला?
मेरो यो अहिलेको समाजअनुसार चाहिँ हाम्रो यो सिभिलाइजेसन हुँदा हुँदा चाहिँ हामीले चाहिँ कस्तो नि यो चराको रिलेटेड उहाँहरूको हेरिटेज पनि कसरी बचाउने भन्ने टाइपको क्या, आफ्नो आफ्नो इमोसन चाहिँ मैले चराको इमोसन्सलाई देखाउन खोजिरहेको छु आफ्नो कला मार्फत। अनि जस्तो यो काल्पनिक छ तर यो काम, तर काल्पनिकमा पनि यो रियलिटी नै छ। I mean यस्तो चाहिँ पिक्चर मैले रियलमै भेटेको छु आफ्नो रिसर्चको टाइममा। यसरी नै पोलहरूमा चाहिँ चराले गुटहरू बनाएको देखेको छु। अनि सो यो not about the human heritage मात्रै, हामी त समाजमा बसेपछि त सबैको हो नि त, एक नेचर चरा हामी सबैको भनेर त्यसरी मिलेको जस्तो लाग्छ मलाई।
हजुर, त्यसपछि यो पेन्टिङमा चाहिँ हजुरले के के युज गर्नुभयो, बनाउन कतिको गाह्रो भयो के छ?
ए गाह्रो चाहिँ भएन बट मैले युज गरेको मिडियम चाहिँ एक्रोलिक मिडियम, अनि यसमा गाह्रो भन्ने चाहिँ भएन। यसमा चाहिँ मैले अब आफ्नो थट प्रोसेसको लागि चाहिँ कति आफ्नो समय लिन्छु, रिसर्च गर्छु, अनि त्यसबाट अध्ययन गरेपछि चाहिँ त्यसमा पहिला ब्रेन स्टर्मिङ भएपछि काम गर्ने अनि इजी हुन्छ।
ए हजुर, भनेपछि मनबाट नै गरेपछि अझै सजिलो हुन्छ।
हजुर, आफ्नो काममा एकदम सजिलो मनबाट लाग्छ। अनि
हजुर, त्यसै गरी यो कला प्रदर्शनीमा हजुर सहभागी हुन पाउँदा हजुरलाई कस्तो फिल भइरहेको छ होला?
मलाई एकदम खुसी लाग्छ। पहिल्यैदेखि पनि पार्टिसिपेट भइरहेको थिएँ अनि एकदम क्लासिक ग्यालेरीबाट धेरै आभारी व्यक्त गर्न चाहन्छु, थ्याङ्कफुल छु। अनि यहाँ पार्टिसिपेट गर्नुमा त एकदम खुसी लागिरहेछ मलाई।
हजुर, त्यसै गरी यस्तो एक्जिबिसनहरू ले गर्दाखेरि चाहिँ हजुर जस्तै युथहरूलाई चाहिँ कतिको इन्फ्लुएन्स पार्छ, कतिको एफेक्ट पार्छ जस्तो लाग्छ?
एकदमै। हामी अब कहाँ आफ्नो बनाइसकेपछि आर्ट कहाँ देखाउँ, कसरी देखाउँ, कसरी अरूलाई पनि हेरिदिए बुझिदिनु भए हुन्थ्यो जस्तो लागेको बेलामा प्लेटफर्म पाउँदा एकदम खुसी लाग्छ हामीलाई चाहिँ। हामीलाई त्यो बुझिदिनु भएकोमा चाहिँ धेरै खुसी लाग्छ।
हजुर, यहाँको हजुर पनि एक कलाकार हो अनि अरू अन्य कलाकारहरूबाट पनि हजुरले केही शिक्षा पाउनुभयो कि के छ?
सबै मलाई पढाउने शिक्षकहरू आफै उहाँ आफै कलाकार हुनुहुन्छ, उहाँहरूबाट सबैबाट हामीले कलाकारबाट कला सिक्यौँ र आफू पनि अलिकति कलाकार बन्ने प्रोसेसमै छौँ भनौँ न।
हजुरलाई कलाकार बन्छु भनेर कसरी आयो होला, कुन कुन कसरी माइन्डमा त्यो आयो?
ए यो कलाकार बन्छु भनेर सोचेकै थिइनँ, आफूले काम गर्दा गर्दा त्यो कुरामा लाग्दा लाग्दा नै कलाकार बन्न पुगेको भनौँ न।
हजुर, अन्त्यमा चाहिँ केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, अन्त्यमा दर्शकलाई धेरै धन्यवाद भन्न चाहन्छु, आएर हेरिदिनु, हाम्रो कला प्रदर्शन भइरहेको छ। अनि यस्तो प्लेटफर्म हजुरहरूले पछि पाउनुहुन्न हेर्नलाई, अहिले यो केही ड्युरेसनमा पाउनुभएको बेलामा आएर हेरिदिनु अनि सल्लाह सुझाव पनि दिनुहोला भनेर भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम किसन ध्वज तामाङ।
हजुर, त्यसै गरी आज तपाईँ हेरिटेज रिइमेजिन कला प्रदर्शनीमा हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ नि आउँदा?
मलाई ठिकै लाग्यो। आज छोरीको चाहिँ नि यसो प्रोग्राम छ, अलि ढिलो भयो, जानुपऱ्यो बाबा भनेर भन्नुभयो। ल त पुर्याउनु जाउँ भनेर चाहिँ आएको।
त यहाँ आउँदाखेरि चाहिँ अब यस्तै चाहिँ नि छोरीको प्रोग्राम यो देखियो र यो कला चित्रहरू हेर्दाखेरि कला क्षेत्रमा अहिलेको नानी बाबुहरूको नयाँ जेनेरेसनमा हैन, यो चित्रकला भनेको हामीले सोचेर नहुने रहेछ। यसो यहाँको चाहिँ नि चित्रकलाहरूको चाहिँ नि यसो चाहिँ चित्रहरू हेर्दा अहिले नयाँ जेनेरेसनहरूले चाहिँ नि राम्रो चाहिँ नि उपलब्धि गरेर रहेछ। यो हाम्रो चाहिँ नि सोचेर हामीले सोचेर चाहिँ नभ्याउने दिमाग भित्रैबाट आउने कला रहेछ भन्ने चाहिँ मलाई लाग्यो र ल छोरीले पनि राम्रै गरेको रहेछ जस्तो चाहिँ फिल भयो मलाई।
त्यसै गरी यस्तो कला प्रदर्शनीहरू नेपालमा कमै देखिन्छ होइन, यस्तो प्रदर्शनीहरू चाहिँ कतिको चाहिन्छ, कतिको आवश्यक छ जस्तो लाग्छ?
यो चित्रकला भनेको त अब पहिला त हामीलाई त त्यति वास्ता थिएन नानु होइन। अब अहिलेको नयाँ जेनेरेसनले चाहिँ नि यस्तो चित्रकलाबाट चाहिँ नि हरेक प्रस्तुत गरेको देख्दा र अहिलेको जुन भौगोलिक क्षेत्रदेखि सम्पूर्ण कुराहरूमा चित्रकला नै अग्रसर रहेछ। जेमा पनि ज्ञान प्राप्त गर्ने चाहिँ भित्रदेखि मान्छेलाई चाहिँ नि दिमागको धेरै चाहिँ नि विकास गराउने रहेछ भन्ने चाहिँ फिल लाग्यो मलाई।
हजुर, धन्यवाद। हेरिटेज रिइमेजिन्ड कला प्रदर्शनीले केवल युवाहरूको कला मात्र झल्काएको छैन, यसले युवाहरूको यात्रालाई उदयमान बनाउन पनि निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी यस्तो कार्यक्रम, यस्तो एक्जिबिसनहरू निरन्तर गर्नुपर्छ, किनभने युवाहरूले आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो आर्ट झल्काउन सक्छन्। जहाँ तपाईँहरूले देख्न सक्नुभयो यहाँ विभिन्न पेन्टिङहरू, अर्थ दिने पेन्टिङहरू, उनीहरूले राम्रो पेन्टिङहरू बनाएका छन्। र यस्तै गरी यति मात्र नभइकन यस्तो यस्तो कार्यक्रम अझै निरन्तर गर्दै गयो भने यसले अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन पनि निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।